सरकारी कार्यालय अगाडि आत्मदाह गरेका कारण ज्यान गुमाएका गणेश नेपालीको परिवार र सरकारबीच अन्तत 3 दिनपछि सहमति जुटेको छ। वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएका मुगुका 25 वर्षीय नेपालीको घटनालाई लिएर नेपाल सरकार, काठमाडौँ महानगरपालिका र पीडित पक्षबीच आइतबार 9 बुँदे सहमति भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सहमति अनुसार घटनाको सत्य तथ्य र निष्पक्ष छानबिनका लागि पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गरिनेछ। उक्त समितिले गठन भएको 7 दिनभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने उल्लेख छ। सहमतिमा छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा गणेश नेपालीलाई शहीद घोषणा गर्ने विषयमा आवश्यक निर्णय प्रक्रिया अघि बढाइने पनि उल्लेख गरिएको छ। साथै घटनाका दिन कार्यक्षेत्र फिल्डमा खटिएका काठमाडौँ महानगरको नगर प्रहरीका कर्मचारीलाई हालका लागि निलम्बन गरी छानबिन प्रतिवेदन अनुसार थप कारवाही गरिने सहमति भएको छ। पीडित परिवारलाई राहत स्वरूप मृतककी श्रीमतीलाई योग्यता र क्षमताका आधारमा काठमाडौँ महानगरपालिकामा रोजगारी उपलब्ध गराइने, छोरीको उच्च शिक्षाको सम्पूर्ण खर्च व्यवस्थापन गरिने तथा आगामी कार्यपालिका बैठकबाट उचित राहत रकम उपलब्ध गराइने सहमतिमा उल्लेख छ। त्यसैगरी अन्तिम संस्कारको सम्पूर्ण व्यवस्था, आफन्तको यातायात तथा काठमाडौँ बसाई खर्च सब बुझ्ने र पोस्टमार्टम लगायत कानुनी प्रक्रिया सहज बनाउने तथा परिवारका एका घरका सदस्यको स्वास्थ्य बिमाको व्यवस्था गर्ने विषयमा पनि सरकार र महानगरले जिम्मेवारी लिने सहमति भएको छ। सम्झौता गर्न गृहमन्त्री सुदन गुरुङ जिल्ला प्रशासन कार्यालय पुगेका थिए भने नेपालीको परिवारबाट श्रीमती एकमाया नेपाली, दाई दमन नेपाली सहित हिक्मत शाही, धर्मराज शाही, मुगुका सांसद खड्कबहादुर शाही लगायत सहभागी थिए। सहमति जुट्नु अघि सरकारी टोलीले आइतबार दिउँसो 1 बजेदेखि परिवारसँग वार्ता गरिरहेको थियो। यसअघिका वार्ताहरू निष्कर्षविहीन भएका थिए। शनिबार अबेरसम्म पनि सरकारी पक्षसँग जिल्ला प्रशासन कार्यालय काठमाडौँमा वार्ता भएको थियो, तर निष्कर्ष निस्कन सकेको थिएन। यो सहमतिसँगै नेपालीको शव परिवारले बुझेका छन् भने उनको पोस्टमार्टम प्रक्रिया अघि बढ्नेछ। पोस्टमार्टमपछि दाह संस्कार गरिनेछ। यसअघि सरकारी पक्ष र मृतक नेपालीका परिवारबीच लगातार छलफल हुँदा पनि सहमति जुट्न नसक्दा शव त्रिवी शिक्षण अस्पतालमै रहेको थियो। यही घटनालाई लिएर सडकदेखि संसदसम्म सरकार विरोधी नारा लागिरहेको छ भने युवाहरूले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। माइतीघर मण्डलादेखि अस्पतालसम्म दैनिक रूपमा प्रदर्शन हुँदा सरकार थप दबावमा परेको थियो। नेपालीलाई बचाउन हर कोसिस गरिरहेको भन्दै गृहमन्त्री सुदन गुरुङले संसद बैठकमा उनको र परिवारको न्यायका लागि कुनै कसर बाँकी नराख्ने स्पष्टीकरण समेत दिएका थिए। सुरुदेखि नै आफैले चासो देखाएको यस मुद्दाको किनारा लगाउने वचनसहित खटिएका गृहमन्त्री सहमति प्रक्रियामा पनि सहभागी भए।
समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3 जना अहिले हामीले छानबिनको लागि सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा हामी छानबिन पनि गर्छौँ।
यसका साथै गृहमन्त्री सुदन गुरुङले संसद बैठकमा नेपालीको मोटरसाइकलमा व्हील लक लगाउने काम ट्राफिक प्रहरीले गरेको नभई काठमाडौँ महानगरका नगर प्रहरीले गरेको प्रश्न पारेका थिए। नेपालीको आत्मदाह सङ्घीय सरकार जिम्मेवार नहुने आशय मन्त्रीबाटै व्यक्त भएपछि सरकारले काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयरसहित उच्च पदाधिकारीमाथि घटनाको जिम्मेवारी लिन र क्षतिपूर्ति दिन दबाव बढाएको पाइएको छ। प्रधानमन्त्रीको सचिवालयले नै काठमाडौँ महानगरका कार्यवाहक मेयर सुनिता डङ्गोल र प्रवक्ता नवीन मानन्धरलाई पटक पटक फोन गरी घटनाको जिम्मेवारी लिन दबाब दिएको महानगर स्रोतको दावी छ। यता प्रतिपक्षी दलदेखि अन्य राजनीतिक दलहरूले भने सहयोगको हात अघि बढाएका छन्। नेपाली कङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतले पीडित परिवारलाई आर्थिक र सन्तानलाई निशुल्क शिक्षाका लागि सहयोग गर्ने घोषणा गरेपछि मृतककी आमा भावुक भइन्।
तपाईँलाई अप्ठ्यारो पर्दा अरू बेलामा पनि हामी सहयोग गर्छौँ र बच्चा हामी पढाउने कुरा त छँदैछ है।
हजुर।
काठमाडौँ महानगरपालिकाले भने परिवारलाई रोजगारी र निशुल्क शिक्षाको जिम्मेवारी लिने बताएको छ। परिवारलाई मानवीय सहयोग उपलब्ध गराउने, परिवारका सदस्यलाई रोजगारीको व्यवस्थापन गर्ने र सन्ततिलाई निशुल्क शिक्षा दिने विज्ञप्ति मार्फत आश्वासन दिए पनि कार्यपालिका बैठकबाट निर्णय हुन नसक्दा पीडित पक्ष पूर्ण रूपमा आश्वस्त हुन सकेको छैन। घटनापछि बढ्दो विवाद र तनावका कारण यसले थप राजनीतिक रूप लिने हो कि भन्ने चिन्ता पनि बढ्दै गएको थियो। यस्ता संवेदनशील विषयमा सरकारले विलम्ब गर्न नहुने जानकारहरूको तर्क छ।
कति बढी आसक्ति भयो सरकारसँग या यो सरकारसँग आम नागरिकको चाहिँ यति धेरै प्रेम भयो, त्यो प्रेमको चाहिँ परिणाम सोचे जस्तो आउने लक्षण देखिएन।
होइन, जति प्रेम गरियो दुई तिहाई बहुमत, त्यस पछाडि प्रतिरक्षाको कुरामा तपाईँको चाहिँ कुनै राजनीति गर्ने मान्छे या दलसँग आबद्ध मान्छे चाहिएन, प्रत्येक भोटरले तपाईँको चाहिँ उहाँहरूको पक्षमा अरूसँग प्रतिरक्षा गरे।
हजुर।
अब त्यसको परिणाम चाहिँ मान्छेले सोचेको जस्तो आउने देखिएन।
मृतकका परिवारसँग सहमति हुन नसक्दा गणेश नेपालीको अन्त्येष्टि 3 दिनदेखि रोकिएको थियो। परिवारले माग पूरा नभएसम्म शव नउठाउने अडान लिएका कारण नेपालीको शवलाई वीर अस्पतालबाट लगेर शिक्षण अस्पतालमा राखिएको थियो। अब सरकारसँगको यो सहमतिपछि नेपालीको शव परिवारले बुझ्ने भएका छन्। राज्य संयन्त्रकै सामुन्ने एक नागरिकले आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गर्नुपर्ने परिस्थिति सिर्जना हुनु लोकतान्त्रिक मुलुकका लागि चरम लज्जाको विषय हो। 9 बुँदे सहमति गरिनु र राहतको घोषणा हुनु तत्कालिक रूपमा दबाव शान्त पार्ने औजार मात्र बन्नु हुँदैन। राज्यका निकायहरूले केवल सडक र सदनको आक्रोश मत्थर पार्नका लागि मात्र सहमति गर्ने तर कार्यान्वयनमा उदासीन रहने परिपाटीको अब अन्त्य हुनुपर्छ। सरकार र महानगरले आफ्नो पदीय र नैतिक जिम्मेवारी गम्भीरतापूर्वक वहन गर्दै यो सहमतिलाई अक्षरशः पालना गर्नुपर्छ, ताकि भविष्यमा फेरि कुनै पनि नागरिकले राज्यको उदासीनताका कारण यसरी आत्मदाहको बाटो रोज्न विवश हुन नपरोस्।